नमस्कार दर्शकवृन्द, म पण्डित युवराज भण्डारी मिरिक च्यानल टेलिभिजनमा आज फेरि आज बिहानीको बसाइमा उपस्थित भएको छु। आजको राशिफल साथै आजको दिनको विषयमा जानकारी गराउनको निम्ति सुरु गरौँ आजको दिनबाट। आज विक्रम सम्वत 2078 साल, शक सम्वत 1943 सालको साल भने कार्तिक महिनाको 26 गते आज चलिरहेको छ। त्यसरी नै 12 नोभेम्बर 2021 आज शुक्रबार रहेको छ। राक्षस नामको संवत्सर चलिरहेको छ भने उत्तरायण रहनुभएको छ सूर्य भगवान। शरद ऋतु चलिरहेको छ। कार्तिक शुक्ल पक्षको आज अष्टमी तिथि बिहान 5:31 सम्म रहनेछ। त्यसपछि नवमी तिथि सुरु हुनेछ। कौलवकरण रहेको छ आज बिहान 5:31 सम्म, त्यसपछि तैतिलकरण सुरु हुनेछ। ध्रुवयोग चलिरहेको छ भने धनिष्ठा नक्षत्र आज दिउँसो 2:54 सम्म रहनेछ। त्यसपछि शतभिषा नक्षत्र सुरु हुनेछ। तुला राशिमा सूर्य गोचर गरिराख्नु भएको छ। चन्द्रमा कुम्भ राशिमा गोचर गरिराख्नु भएको छ भने कुम्भ राशिमा गुरु गोचर गरिराख्नु भएको छ। आज सूर्य उदय बिहान 5:55 भयो भने सूर्य अस्त 4:43 हुनेछ। आजको राहुकाल 10 बजेदेखि सुरु भएर 11:21 सम्म चल्नेछ। आजको यो राहुकालको समयमा कुनै पनि त्यस्ता कार्यहरू नगरेकै राम्रो हुनेछ, जस्तै शुभ यात्रा भए अथवा कुनै प्रकारको गृह निर्माणको कार्यहरू यो राहुकालको समयमा नथालेकै राम्रो हुन्छ। यदि तपाईहरूले यो कार्यहरू पहिल्यैदेखि गर्दै हुनुहुन्छ भनेदेखि यो राहुकालको समयमा गर्दा पनि केही हुँदैन, तर यो राहुकालको समयमा सुरु भने अवश्य नगर्नुहोस्। आजको अभिजित मुहूर्त रहेको छ, जो चाहिँ आजको दिनमा त्यति राम्रो रहेको छैन। यो अभिजित मुहूर्तमा गरिएको आजको कार्यलाई त्यति शुभ मान्न सकिँदैन। अभिजित मुहूर्त 10:59 देखि 11:43 सम्म रहनेछ। तर 11:21 सम्म राहुकाल चल्ने भएको कारणले 11:21 देखि उता जुन कार्य गर्नुहुन्छ 11:43 सम्मको समय यो समयमा गरियो भने अवश्य नै पूर्ण भएर जानेछ, सफल भएर जानेछ। यो अभिजित मुहूर्तको केही घडी तपाईहरूले राहुकाल समाप्त भएपछि प्राप्त गर्न सक्नुहुनेछ। दक्षिण दिशाको योगिनी रहनुभएको छ। दक्षिण दिशाको यात्रा आजको दिनमा नगरेकै राम्रो हुनेछ। यदि आवश्यक छ, जरुरी काम परेको छ भने तपाईहरूले दक्षिण दिशाको अपोजिट विपरीत दिशामा केही कदम हिँड्नुहोस्, त्यसपछि दक्षिण दिशाको यात्रा गर्न सक्नुहुनेछ। आज कालो चन्द्रमा रहेको छ दर्शकवृन्द। त्यसै पनि कालो चन्द्रमाको दिन झैझगडा हुन सक्ने सम्भावना रहेको कारणले आजको यात्रालाई विशेष रूपले बन्द गरेको नै राम्रो हुनेछ। आज कतै यात्रा गर्दै हुनुहुन्छ भने त्यो यात्रालाई आज यात्रा गर्ने सोचलाई बदलिदिनुहोस्, अन्य कुनै कार्यतिर लाग्नुभयो भने राम्रो हुनेछ। दर्शकवृन्द, अहिले यो कार्तिक महिना चलिरहेको छ। कार्तिक महिना त्यसै पनि आध्यात्मिक दृष्टिकोणले एकदमै महत्त्वपूर्ण भगवान विष्णुको महिना रहेको छ। यो कार्तिक महिनामा प्रातः स्नानको महत्त्वपूर्ण रहेको छ, महत्त्वपूर्ण मानिएको छ। बिहान उठेर जसले स्नान गर्दछ त्यस्तो व्यक्तिहरूलाई वैभव प्राप्त हुँदछ। लक्ष्मी विष्णुको पूजा जसले गर्दछ त्यस्ता व्यक्तिहरूलाई ऐश्वर्य वैभव प्राप्त गर्दछ भनेर कार्तिक यो महिनाको व्रत गर्नेहरूलाई प्राप्त हुने भनेर धार्मिक मान्यताहरू रहिआएको छ। विविध प्रकारको पुराण उपनिषदहरूले यो विषयमा चर्चा गरेको छ। त्यसै पनि आज गोपाष्टमी रहेको छ दर्शकवृन्द। गोपाष्टमी आजको दिनमा गाईको पूजा गर्ने दिन रहेको छ। गोपा मतलब आज गोपा अष्टमीको मतलब भगवान श्री कृष्णलाई नन्द बाबाले गाईहरू जिम्मा दिनुभएको थियो। आजको दिनमा त्यो गाईहरू चाहिँ भगवान कृष्णले आजको दिनदेखि गाईहरू आफ्नो पिता नन्द बाबाबाट ग्रहण गरेर अनि वृन्दावनमा चराउन आजदेखि सुरु गर्नुभएको थियो। त्यसै कारणले आजको दिनलाई गोपा अष्टमी भनेर भन्ने गरिन्छ दर्शकवृन्द। र यो गोपा अष्टमीको दिन विशेष गरी गाईको पूजा गर्ने, भगवान कृष्णको दामोदरको पूजा गर्ने दिन रहेको छ। आज अष्टमी तिथिको शुभ दिन रहेको छ दर्शकवृन्द। सुरु गरौँ आजको राशिफल। आजको राशिफलमा पहिलो राशि रहेको छ मेष राशि। मेष राशि हुने व्यक्तिहरूको आज दिन राम्रो व्यतीत हुने सम्भावना रहेको छ। आज तपाईँको कतैबाट आकस्मिक धन प्राप्त गर्ने दिन रहेको छ। पैतृक सम्पत्तिहरू प्राप्त गर्नुहुनेछ आजको दिनमा तपाईँले, अथवा तपाईँले पैतृक सम्पत्ति पहिल्यैबाट प्राप्त गरिसक्नु भएको छ भने त्यो आफ्नो पैतृक सम्पत्तिहरूलाई तपाईँले राम्रोसँग संरक्षण गर्नुहोला। कुनै प्रकारले त्यो सम्पत्तिहरूमा त्रुटि आउन नदिनुहोस्, त्यसको हानि हुन नदिनुहोस्। आजको दिनमा राम्रो रहेको छ, सुख प्राप्त गर्ने दिन रहेको छ आज मेष राशि हुने व्यक्तिहरूलाई। दोस्रो राशि रहेको छ वृष राशि। वृष राशि हुने व्यक्तिहरूको निम्ति आज मनमा क्लेश उत्पन्न हुनेछ, भय उत्पन्न हुनेछ। तपाईँले आज नकारात्मक सोचहरू नबनाउनुहोला। तपाईँले आज कुनै प्रकारको त्यस्तो नराम्रो खानपिन अथवा मद मदिराको सेवन पनि नगरेकै राम्रो हुनेछ। आज तपाईँलाई त्यो विषयहरूले हानि पुर्याउन सक्छन्। कुनै प्रकारको गतिलै किसिमको तपाईँलाई असर गराउन सक्छ मद मदिराको सेवनद्वारा। तपाईँले विचार पुर्याएर मात्रै कार्य गर्नुहोला। आजको दिन तपाईँलाई त्यति राम्रो रहेको छैन। मिथुन राशि रहेको छ तेस्रो राशि। तेस्रो राशि हुने व्यक्तिहरूले आज मान सम्मान त प्राप्त गर्नुहुनेछ। तपाईँले मान सम्मान पाउने खालको कार्यहरू पनि गर्नुहुनेछ, तर तपाईँलाई कुनै प्रकारले सरकारी विषयमा भने हानि हुने योग रहेको छ। राजपक्षबाट हानि हुने योग रहेको छ। आज तपाईँले कुनै प्रकारको सरकारी कानुनी कारवाहीहरू, कानुनी विषयको कार्यहरू गर्दै हुनुहुन्छ भने तपाईँलाई त्यो कानुनी कारवाहीबाट थोरै मात्रामा हानि पुग्ने दिन रहेको छ मिथुन राशि हुने व्यक्तिहरूलाई आजको दिन। कर्कट राशि चौथो राशि रहेको छ। कर्कट राशि हुने व्यक्तिहरूलाई आज शुभ दिन रहेको छ। तपाईँले थालेका कार्यहरू, तपाईँले सुरु गरेको कार्यहरू आज सम्पन्न हुनेछन्। आजको दिनमा तपाईँले जुन कार्य सुरु गर्नुहुनेछ एकदमै निसङ्कोच सुरु गर्नुहोस्। तपाईँको दिन शुभ रहेको छ, सुख दिने खालको रहेको छ। परिवारमा पनि सुख प्राप्त गर्नुहुनेछ आजको दिनमा कर्कट राशि हुने व्यक्तिहरूले। पाँचौँ राशि रहेको छ सिंह राशि। सिंह राशि हुने व्यक्तिहरूले आज धेरै तर्फबाट लाभ कमाउन प्राप्त गर्न सक्नुहुनेछ। विविध तरिकाको आज सुखभोग गर्न पाउनुहुनेछ। भौतिक आनन्द प्राप्त गर्नुहुनेछ आजको दिनमा सिंह राशि हुने व्यक्तिहरूले। विशेष गरी आज घर परिवार मिलेर कुनै प्रकारको धार्मिक यात्रा अथवा धार्मिक अनुष्ठानहरू गर्ने दिन रहेको छ सिंह राशि हुने व्यक्तिहरूको आजको दिन। छैटौँ राशि रहेको छ कन्या राशि। कन्या राशि हुने व्यक्तिहरूले आज कुनै प्रकारको खानपिनबाट जोगिनुपर्ने अथवा त्यस्तो खानपिन आज तपाईँले सेवन नगर्नुहोस् जुन खानपिनले तपाईँको शरीरमा असर गर्न सक्छ। तपाईँको आफ्नो कारणले गर्दा, आफ्नो कमजोरीले गर्दा अथवा आफ्नो सही निर्णय गर्ने क्षमता नभएको कारणले गर्दा आज तपाईँको धनहानि हुन सक्ने सम्भावना रहेको छ कन्या राशि हुने व्यक्तिहरू। सातौं राशि रहेको छ तुला राशि। तुला राशि हुने व्यक्तिहरूको आज धेरै प्रकारको मनोरञ्जनात्मक कार्यहरूमा समावेश हुन सक्ने दिन रहेको छ। आज तपाईको खानपानमा ध्यान जानेछ, मिष्टान्न भोजनपट्टि मन जानेछ अथवा तपाईले जहाँ जानुहुनेछ मिष्टान्न भोजन प्राप्त गर्नुहुनेछ। अन्न अर्थलाभहरू, आर्थिक उन्नतिहरू पनि आजको दिनमा हुनेछ। धेरै आनन्दको दिन रहेको छ आज तुला राशि हुने व्यक्तिहरूलाई। आठौँ राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तिहरूले आज आफ्नो भौतिक आनन्दको निम्ति धन खर्च गर्नुहुनेछ। आजको दिनमा तपाईले भौतिक सुख सुविधाको निम्ति धन खर्च गर्नुहुनेछ। आज घरमा कुनै प्रकारको त्यस्तो वस्तुहरू तपाईले खरिद गरेर किनेर ल्याउन सक्नुहुनेछ, जुन कुराले तपाईलाई आनन्द दिनेछ, तपाईको परिवारलाई आनन्द दिनेछ। नवम राशि रहेको छ धन राशि। धन राशि हुने व्यक्तिहरूलाई पनि आजको दिनमा राम्रो दिन रहेको छ। तपाईले गर्दै गर्नुभएको कार्य सफल भएर जानेछन्। आज व्यापारी वर्गको निम्ति पनि राम्रो दिन रहेको छ। तपाईले जहाँ लगानी गर्नुहुनेछ त्यो लगानी तपाईको फाइदा दिने खालको हुनेछन्, तर गलत ठाउँमा भने लगानी नगर्नुहोला, सोच विचार गरेर मात्रै लगानी गर्नुहोला धन राशि हुने व्यक्तिहरू। मकर राशि रहेको छ दशौं राशि। मकर राशि हुने व्यक्तिहरूले आज थोरै भए पनि शारीरिक पीडाहरू खप्नुपर्ने अथवा कुनै प्रकारको रोग व्याधिले तपाईलाई सताउने दिन रहेको छ। तर तपाईको गरेको कार्यहरू अथवा मनले चाहेको वस्तुहरू तपाईले आज सहजै प्राप्त गर्न सक्नुहुनेछ। मनले सोचेको कुराहरू पनि आज पुरा हुन सक्ने सम्भावना रहेको छ मकर राशि हुने व्यक्तिहरूलाई। कुम्भ राशि 11औं राशि रहेको छ। कुम्भ राशि हुने व्यक्तिहरूको पनि आज सुखको दिन रहेको छ, रमाइलो दिन रहेको छ। आज तपाईको कुनै कारणवश गर्दै गरेको कार्यहरूमा बाधा उत्पन्न हुन सक्ने दिन रहेको छ अथवा तपाईको खुसीमा सामेल हुँदाहुँदै तपाईको आफ्नो कुनै प्रकारले परिवारको अथवा तपाईको आफन्तजनको अथवा तपाईको सामाजिक खुसीहरूमा सामेल हुँदाहुँदै तपाईको कार्यहरूमा विघ्न उत्पन्न हुन सक्ने दिन रहेको छ आज कुम्भ राशि हुने व्यक्तिहरूको। अन्तिम राशि रहेको छ मीन राशि। मीन राशि हुने व्यक्तिहरूलाई आज आर्थिक उन्नति हुने योग रहेको छ। तपाईले आज आर्थिक उन्नतिको लाभ अथवा कतैबाट आर्थिक उन्नति गर्नुहुनेछ, लाभ प्राप्त गर्नुहुनेछ। तपाईले कसैलाई उधारो दिनुभएको छ अथवा तपाईको धेरै दिनदेखि गएको पैसा वापस फर्केर आएको छैन भने पनि आजको दिनमा त्यो पनि फर्कन सक्ने सम्भावना रहेको हुनेछ। तर शारीरिक पीडा भने अवश्य हुने, विशेष गरी खुट्टा सम्बन्धी बिमारीहरूले तपाईलाई सताउने दिन रहेको छ मीन राशि हुने व्यक्तिहरूलाई। हवस् त दर्शकवृन्द, आजको राशिफलमा यति नै। तपाईको आजको दिन जस्तो सुकै भए पनि भगवानको कृपाले, भगवान दामोदरको कृपाले आनन्दसँग बितोस्, रमाइलोसँग बितोस्, खुसीसँग बितोस् भन्ने कामना गर्दै भोलि फेरि मिरिक च्यानल टेलिभिजन मार्फत उपस्थित हुने बाचा गर्दै हजुरहरूबाट बिदा लिन चाहन्छु। हेर्दै गर्नुहोला मिरिक च्यानल टेलिभिजन। हवस् त, धन्यवाद, नमस्कार।